नमस्कार, एमटीएस समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। एमनेस्टी इन्टरनेसनलको नेपालका लागि प्रतिवेदन सार्वजनिक। शान्तिपूर्ण प्रदर्शनमा पनि अत्याधिक बल प्रयोग भएको उल्लेख। गौशाला धर्मशाला अब मारवाडी सेवाले चलाउन पाउने, महानगरसँगको सम्झौता खारेज। जेलेन्स्कीसँग विवादपछि ट्रम्पले युक्रेनलाई सैन्य सहयोग रोके, जेलेन्स्की थप दबावमा। र युगान्डामा महिला T20I श्रृङ्खला विश्वकप छनौटको तयारीसँगै एक्सपोजरको अवसर। अब समाचार विस्तारमा। एमनेस्टी इन्टरनेसनलको नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शन भएका ठाउँमा अत्याधिक बल प्रयोग गर्ने गरेको प्रतिवेदन सार्वजनिक गरेको छ। एमनेस्टी इन्टरनेसनलले बुधबार सन् 2020-21 को प्रतिवेदन सार्वजनिक गर्दै नेपालमा हुँदै आएको शान्तिपूर्ण प्रदर्शनका प्रदर्शनकारी तथा अधिकारकर्मीहरूमाथि सुरक्षा बलले अत्याधिक बल प्रयोग गरी हिरासतमा लिने काम गर्दै आएको बताएको हो। प्रतिवेदनमा नेपाल सरकारले नेपाल विशेष सेवा विधेयक मार्फत न्यायिक अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न खोजेको उल्लेख छ। नेपाल विशेष सेवा विधेयक संसदको माथिल्लो सदनले गत जेठमा अनुमोदन गरेपछि तल्लो सदनमा विचाराधीन अवस्थामा रहेको छ। सूचना तथा सञ्चार मन्त्रालयले पर्याप्त कानुनी सुरक्षा बिना नै अधिकारीहरूलाई व्यक्ति तथा संस्थामाथि निगरानी गर्ने, सूचना सङ्कलन र अभिलेख गर्ने गरी फराकिलो अधिकार दिने प्रावधान सहितको दूरसञ्चार सम्बन्धी विधेयक मस्यौदा तयार पारेको विषय पनि प्रतिवेदनमा उल्लेख गरेको छ। सरकारले प्रस्ताव गरेको आम सञ्चार विधेयक, मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयकमा संशोधन नभए नागरिकको अभिव्यक्ति स्वतन्त्रता घट्ने उल्लेख गरेको छ। यस्तै पत्रकार लगायत दर्जनौं व्यक्तिहरूलाई गलत सूचना फैलाएको वा कोभिड-19 महामारीका सन्दर्भमा सरकारको आलोचना गरेकोमा पक्राउ गरेको र 30 वटा भन्दा धेरै वेबसाइट बन्द गरिएको पनि प्रतिवेदनमा उल्लेख छ। सत्तारूढ दलले द्वन्द्वकालीन अपराधमा संलग्न भएकाहरूलाई पूर्ण र स्वतन्त्र अनुसन्धान बिना शक्तिशाली पदहरूमा नियुक्त गर्ने कार्य जारी राखेको पनि प्रतिवेदनमा उल्लेख छ। अक्टोबरमा राष्ट्रिय मानव अधिकार आयोगले 2086 जना आरोपित पीडक व्यक्तिहरूका नाम सार्वजनिक गरेको भए पनि सरकारले कारबाही नगरेको पनि उल्लेख छ। काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशाला सञ्चालन गर्न नपाउने भएको छ। उच्च अदालत पाटनले गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगर र पशुपति विकास कोषबीच भएको सम्झौता खारेज गरेको हो। बुधबार उच्च अदालत पाटनको न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र हेमन्त रावलको इजलासले गौशाला धर्मशाला मारवाडी सेवा समितिले नै सञ्चालन गर्नुपर्ने आदेश दिएको हो। मारवाडी सेवा समितिलाई अधिकार खोसेर कोषले गत असोजमा गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगरसँग सम्झौता गरेको थियो। उक्त सम्झौतापछि महानगर र कोषले गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई हटाउन खोजेको थिए। गौशाला महानगरलाई चलाउन दिने कोषको निर्णय विरुद्ध मारवाडी सेवा समिति रिट लिएर उच्च अदालत पाटन पुगेको थियो। उच्च अदालत पाटनले 2 कार्तिकमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। यही रिटमाथि सुनवाई गर्दै 21 फागुनमा उच्च अदालत पाटनले काठमाडौँ महानगर र पशुपति विकास कोषबीच भएको सम्झौता खारेज गरेको छ। यससँगै पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समितिले चलाउने बाटो खुलेको हो। पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिबीच 12 जेठ 2060मा पशुपति गौशाला धर्मशाला चलाउने सम्झौता भएको थियो। तर कोषले 17 साउन 2080मा समितिसँग गरेको सम्झौता खारेज गरेको थियो। अदालतको आदेशपछि कोष र मारवाडी सेवा समितिबीच 12 जेठ 2060मा भएको सम्झौता नै लागू हुनेछ। एमटीएस समाचारमा अब पालो विश्रामको।
विश्रामपछि एमटिएच समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई दिने सबै सैनिक सहयोग रोक्न आदेश दिएका छन्। ट्रम्पको यो आदेशसँगै भोलोदिमिर जेलेन्स्की थप दबावमा परेका छन्। ओभल अफिसमा युक्रेनी राष्ट्रपतिसँग भएको तनावपूर्ण बैठकको केही दिनपछि ट्रम्पले उक्त निर्णय गरेका हुन्। ब्लुमबर्गका अनुसार यसले युक्रेनको सबैभन्दा महत्त्वपूर्ण सहयोगी देशको समर्थन अनिश्चित बनेको छ। अमेरिकी रक्षा विभागका एक वरिष्ठ अधिकारीका अनुसार संयुक्त राज्य अमेरिकाले अहिले युक्रेनलाई दिइरहेको सबै सैनिक सहयोग रोक्ने निर्णय गरेको छ। यो सहयोग युक्रेनी नेताहरूले शान्तिप्रति इमान्दार प्रतिबद्धता नदेखाएसम्म रोकिने ट्रम्पले बताएका छन्। ब्लुमबर्गसँग नाम उल्लेख नगर्ने शर्तमा ती वरिष्ठ अधिकारीले बताएअनुसार ट्रम्पका आदेशसँग अब कुनै अमेरिकी सैन्य उपकरणहरू अब युक्रेन पठाइने छैन। यसमा हवाई जहाज तथा पानी जहाज मार्फत पठाइँदै गरेका हतियारहरू र पोल्यान्डमा ट्रान्जिट क्षेत्रमा रोकिएका सामग्रीहरू पनि समावेश छन्। अमेरिकाको यो निर्णय अघि जेलेन्स्कीले बेलायती मिडियालाई मित्र राष्ट्रहरूको युद्धविराम आह्वानप्रति प्रतिक्रिया दिँदै युक्रेनको सुरक्षा ग्यारेन्टीहरू बिनाको युद्धविरामले रुसको आक्रमणको दीर्घकालीन अन्त्य नगर्ने बताएका थिए। लन्डनमा युरोपेली मित्रहरूसँगको वार्तापछि आइतबार पत्रकार सम्मेलनमा जेलेन्स्कीले युद्धविरामले युद्ध अन्त्य गर्ने विचारलाई पर्याप्त नभएको भन्दै खारेज गरेका हुन्। अब खेल समाचार। नेपाली महिला क्रिकेट टोलीका लागि एक महिनाभित्रै दोस्रो पटक अन्तर्राष्ट्रिय श्रृङ्खलाको अवसर जुरेको छ। गत महिना घरेलु मैदानमै थाइल्यान्ड र नेदरल्यान्डसँग 3-3 खेल श्रृङ्खला खेलेको नेपालले अब घर बाहिर श्रृङ्खला खेल्दैछ। घरेलु श्रृङ्खला जितविहीन रहेको नेपाली महिला टोलीले अब युगान्डामा गएर घरेलु टोलीसँगै हङकङ र नामिबियासँग T20I श्रृङ्खला खेल्दैछ। नेपालले युगान्डासँग यसअघि घरेलु मैदानमै 5 खेलको श्रृङ्खला खेलेको थियो भने हङकङसँग पनि विभिन्न समयमा खेलिसकेको छ। नामिबियासँग भने महिला क्रिकेटमा नेपालको पहिलो भेट हुनेछ। आइसिसीको महिला T20I वरीयतामा नेपाल 21औं, हङकङ 22औं, युगान्डा 18औं र नामिबिया 17औं स्थानमा छन्। यस्तोमा यस श्रृङ्खला नेपालका लागि वरीयता सुधारको पनि मौका हुनेछ। यस श्रृङ्खलाका लागि इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय टोली घोषणा भइसकेको छ। 2 नयाँ खेलाडी सहितको टोली बुधबार नै युगान्डा प्रस्थान गरेको छ। सन् 2086मा हुने महिला T20 विश्वकप क्रिकेटको लागि यसै वर्ष छनौट प्रतियोगिता पनि हुँदैछ, जसमा एसिया क्षेत्रको छनौट आगामी मे महिनामा हुने तय छ। त्यसको लागि पनि यस श्रृङ्खला अर्थ राख्नेछ। अघिल्लो छनौट प्रतियोगिताहरूमा प्रभावशाली प्रदर्शन गर्न नसकेको नेपाली टोलीका लागि थप केही युवा खेलाडीहरूको आगमनसँगै यसपटक केही फरक अनि सुधारिएको प्रदर्शन गर्दै विश्वकपमा छनौट हुने मौका छ। नेपालले फागुन 24मा नामिबियासँग खेल्नेछ भने फागुन 25मा युगान्डासँग, फागुन 26मा हङकङसँग खेल्नेछ। यस्तै फागुन 28मा नामिबियासँग, 29मा युगान्डासँग र 30मा हङकङसँग खेल्नेछ। यी सबै खेलहरू सकिएपछि शीर्ष 2मा हुने टोलीले फाइनल खेल्नेछन्। एमटिएच समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। एमनेस्टी इन्टरनेसनलको नेपालका लागि प्रतिवेदन सार्वजनिक। शान्तिपूर्ण प्रदर्शनमा पनि अत्याधिक बल प्रयोग भएको उल्लेख। गौशाला धर्मशाला अब मारवाडी सेवाले चलाउन पाउने। महानगरसँगको सम्झौता खारेज। जेलेन्स्कीसँग विवादपछि ट्रम्पले युक्रेनलाई सैन्य सहयोग रोके, जेलेन्स्की थप दबावमा। र युगान्डामा महिला T20I श्रृङ्खला विश्वकप छनौटको तयारीसँगै एक्सपोजरको अवसर। हवस् त अहिलेका लागि एमटिएच समाचार यति नै। राति 8 बजे एमटिएच समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटिएच च्यानल। नमस्कार।